आफै पाकोस् कि यो।
चट्ट हाम्रो आज किचनमा चाहिँ टक्क मटन अनि टक्क यहाँनिर आज ढिँडोको रेसिपी आउँदैछ। सर्लक्क यहाँ साग छ फेरि रायोको साग, यहाँ दाल भइहाल्यो।
राखेको
यहाँ फेरि टक्क सिटी हाम्रो फेरि कुकर फेरि नयाँ डिजाइनमा छ फेरि सर्लक्क लगाएर चाहिँ अब सर्लक्क ढिँडो आउँछ।
गरेको छ।
मकैको घुँट घुँट घाँटी बज्ने गरी।
चुलोको ब्याकग्राउन्ड चाहिँ अलिकति
मजाले।
ए
त्यसो
कसरी दिनु के
ए हेर नि
कता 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 कता
बिगार्नु
किन मिलाएर मजाले मिलाइदिनु पर्छ
एकदम सही भएको।
यो
दुईजनालाई कसरी हाल्ने अहिले एकैचोटि हालिदिनु म अहिले
त्यही त त्यति भयो।
ओहो,
भयो।
अनि म
4, 5 प्लेट
छवटा मात्रै चाहिने हो।
1 2 3 4 5 6 मात्रै हाल्यो।
अहिले हामी
या
यो खानेले चाहिँ धेरै हाल्यो हुन्छ।
तर दामी भएछ यार।
तपाईँले कति हाल्नु भन्नुहुन्छ
नयाँ हाल मजाले
के हाल्यो नि
यति त खान्न सबैजना।
ढिँडो चाहिँ मजाले खाउँ।
राख्दैन।
ल दर्शकबिन नमस्ते। ढिँडो आयो। अब ढिँडो सर्लक्क आएर ढिँडो आयो।
फेस काट्दाखेरि के भयो?
ढिँडो
भर्खर आएको क्या त।
ए खुब चल्छ हो त।
यिनीहरूको त अनि तपाईँ किलो सिस्टमले आउँछ त नेपालमा,
अनि डिगी हाल्छ दुईजना फेरि हाल्छ
ढिँडो आयो है ढिँडो। अब ढिँडो खसीको मासु, अचार
हामीलाई पाउँदैन। पोख्यो पोख्यो
अनि यहाँ उसको
नेपालतिर गाउँतिर काट्छ नि सबैकै आन्द्रा भुँडी सब हालेर
के भन्छ यो उसको
आधा भुटी हाल्नु होला। यहाँ चाहिँ जरा सबै काट्ने।
मसरुमको तरकारी है त। सुरु गरौँ है। ल सो नमस्ते। आहा, के हो यो?
तर भिडियो पुग्दैन के हो है, भिडियो बसाल्नु पर्छ के हो?
ढिँडो बसाल्नु पर्ला जस्तो छ हौ।
भात हुनलाई
भाइब चाहिँ आयो यसले चाहिँ अलिक ढिँडो
मलाई त
मलाई लाग्यो।
अचार भन्दा नि अचारमा पो गजब भएछ त हौ यो झोलो भन्दा नि। साग त छुँदैन छुँदैन क्या हो।
आज भेराइटी नेपालको लोकल के रे थाकाली ढुक्क है।
जुवार जस्तो है, मासु, साग, ढेँडो, अचार, दाल। दाल छ। दाल त छोकै छैन।
सलाद चाहिँ फेरि हामीलाई मात्र भएछ ल। खानु हुँदैन अलि हो।
यहाँनिर हालिदिउँ क्या हो।
सलादै हालेको सबैलाई, तपाईँको लागि सलाद।
कहाँ यो बेलामा सलाद खानु? यो सलाद हड्डी सड्डी केही खाँदैन, मासु पनि खाँदैन।
मलाई चाहिँ हाल न।
यो ढिँडो हाल्ने बेलामा त मैले
तपाईँलाई चाहिँ हालेन, मैले सबैलाई हालेर हाल्नु।
हाल्दैन त
सेलाउँछ कि।
सिधै ढिँडो भन्नु मिलेन, ढिँडो सिधै ढिँडो भन्नु मिलेन।
हजुर।
अब चामलको भात।
मिठो हुँदो रहेछ है।
बहिनी पनि बिस्तारै पल्किँदै गएछ।
धमराज दाई चाहिँ भएन है ढिँडो खाने बेलामा।
ट्राई गरेको छ।
बिचरा त्यो ढिँडो
हामीले खाँदैन, यहाँ आलु बनाउँदाखेरि बुढी आइसक्यो, अनि यता खाने भनेर
हामी कहाँ बनाउन झ्याउ हुन्छ नि ढिँडो।
आउनु पऱ्यो नि त। आउनु कसरी खानु भएको ओर्ला।
भात खानु पऱ्यो नि।
तलबाट दिएको तल पनि निकाल्नु न भात।
म चिकन
के बात है?
मान्छेहरू अलिक
यो अचारमा पो दामी भयो।
दाल पनि हुन्छ।
साग पनि हाल्दा
सबै चिङ्गो हुन्छ नि यहाँ।
ढिँडो त माया गरी गरी खानु पऱ्यो यार है, डोज पुगेन होइन।
थोरै भए मिठो भयो नि त
साग पनि दामी रहेछ, तितो छैन रहेछ है।
आज राम्रो छ कि अस्ति पहेँलो थियो, अस्ति पहेँलो थियो कि अरू अस्ति अर्कै ठाउँ होला।
नेपाल धेरै राम्रो कि माता नेपाल जस्तो बनाइसक्यो कि हामीले खानेकुरा जे पनि पाइन्छ, खानेकुरा जे पनि पाइन्छ।
हजुर।
साग चाहिँ बेला बेलामा पाइन्छ।
यति ढिलो अब यहाँ खानु पाउनु भनेको होइन, धेरै ठुलो कुरा हो नि।
हजुर खाना खाने थोरै खानु पर्ला।
भात हाल्ने
थोरै तपाईँ लाउनु बेला
बाँकी रहेको रहल फल पेटमा चाहिँ के चामलको भात खाने?
होइन, खाऊ म
हो भयो मलाई त।
मलाई पनि त्यति हाल्नु हो।
खाऊ खाऊ खाऊ।
त्यो धेरै हुन्छ त।
त्यसमा मसरुम नखाने?
ए यस्तो भेराइटी भेराइटी के मजरो
तरकारी अहिले भात खानुपर्छ, म
ल्याउनु यहाँ
मसरुम नखाने रे।
भात खानुपर्छ ल।
हो। धन्यवाद। म त यो साग खाने भनेर
ल्याउने हो
खानु।
छैन, यो दामी छ यो बिहानको।
कति अलिकति हाल्ने
सबैले त्यो
अहिले भयो भयो।
उता होइन।
भाइलाई
को सही
अँ, अघि म राख्नु तरकारी अचार है, म टेस्ट लगाएर
के को टेस्ट
भाइ त खानु त
म अहिले हाल्छु यहाँ, तपाईँहरू हालेर यता ल्याउनु न कुकर।
छोडिदिनु, तपाईँ मलाई त पर्दैन।
भाइको
ढिँडो सकिहाल्यो त।
खाइदिनु मिठो साग ठुलो भयो नि।
म त साग खाने भनेर हो, साग मजाले
दुई भेराइटी थप्यो है, हो दुई भेराइटी।
आज भेराइटी भेराइटी आएर हाम्रो किचनमा, हाम्रो थकाली किचनमा हो।
अचार अलिकति हालिदिनु भयो मलाई।
ऊ चाहिँ छुट्यो पापड है, पापड टुम्म भएको है, तर पनि च्याट्ट मोमो गरेर जस्तो भन्छ।
भयो। आमामामा, यस्तै पाराले त यसको त डबल हान्ने रहेछ त यार ढिँडो त। मैले त अब तपाईँले पनि अलिकति काका कुकु भएन होला है।
अनि गइहाल्छ त्यो रोटी तपाईँ खाइन्छ दुई मुखमा छिराएर नि त।
नेक्स्ट टाइम यो सन्डे हो।
त्यो पिठो डल्लो सर नपरेको पिठो चाहिँ क्या हो?
मामा हाल्नु पर्छ होला।
त्यो पकाउने तरिका छ क्या, डल्लो परिहाल्छ।
डल्लो त पर्छ, ओडालेको ओडालै हान्नुपर्छ त्यसलाई नन स्टप।
ओह्रालेको तरिका छ, त्यस्तो छैन अरू मलाई नै आउँदैन।
उम्लिने बेलामा थोरै थोरै पिठो हाल्नु हुँदैन, झ्याप्पै हाल्नुपर्छ पिठो।
घरमा बुढीले पकाएको थियो, पुरै डल्लै डल्लो थियो मेरो गाउँको रोटी, के अरे कोदाको पिठो पकायो, पुरै डल्लो के डल्लै नपरेको।
त्यसले त बुढी हान्नु पर्छ यस्तो।
आगोमा पकाएको छ नि के
स्याबास, अब त भयो होला हौ भाइ यार।
भयो अझै अलिकति थोरै। कहिले कहिले त खाना रुच्दैन नि त तपाईँलाई पनि।
अलिकति थोरै हो, त्यति मात्र। ओहो ल है, आमामा खान्छु नै भन्छ यार।
तपाईँलाई भयो,
लु भयो,
झ्याम्म मुछेर
दाल यहीँ छ झोल।
भोलि लानु पऱ्यो नि।
लानुपर्छ,
त्यो मसरुमको पनि सोलिड भएको थियो क्या। अरूभन्दा नि यो अचार के भएको त?
त्यो पुदिना हाल्दो रहेछ नि त, त्यो मिठो पुदिना भन्ने हाल्छ नि।
हजुर। ए
त्यसलाई के भन्छ यहाँको त यहाँबाट
पुदिना पुदिना।
बुढा
निम।
साइलेन्ट भयो भन्नुभयो कि फेरि के भन्नु?
टिमुर पनि हालेछ त झ्याक।
टिमुर, पुदिना, मिन्ट होइन, होइन पुदिना।
मिन्टै हो पुदिना भनेको। आज मिन्ट हालेको खाइछु बिहानदेखि।
उसमा नि आयो हामीले पानीपुरीमा नि।
अझ बुढाहरूले पानीपुरी खानै पाएन, दिउँसो भेराइटी झन् दामी छ।
थाक्यो है खाँदा खाँदै।
पानीपुरी भनेको पुसमा गएर खाने हो कि जाडो महिना खाने हो?
कहाँ नेपालमा
गर्मीमा खाने नि अझ।
गर्मीमा नि त्यही त।
जाडोमा त अनि झोल खान सक्दैन नि त।
गाह्रो भइसक्यो।
त्यो चिज कस्तो हो, कतिखेर खाने हो?
एक त फेरि खाने पेट पनि फरक हुन्छ कि कलिकति
टाइमिङ मिल्नुपर्छ मलाई।
टाइमिङ मिल्नुपर्छ फेरि।
म त त्यो खाने गर्ने पानीपुरी चटनी मात्रै हो, तर मिठो लाग्छ।
पानीपुरी त कहिलेकाहीँ बबाल मिठो लाग्छ।
भोक लाग्यो है, अन्त खतरा हुन्छ ल।
प्रेसरको मान्छे यार अचार झन् मिठो लाग्छ, के गर्ने यार, टेन्सन भयो त।
खाने हो।
मैले त आज त दाल त छोएन त यार, अलिकति हाले जस्तो गरिदिनु त, पाप लाग्छ यार दाल।
हाल्यो
उनीहरूलाई भोलि खाऊँ न, अहिले त।
त्यो मासु पनि त्यस्तै गर्छ। अब त्यो ढिँडो त्यो मासुलाई पकाउनु पर्छ क्या,
सब
भयो।
त्यो कुखुरा खानु हुँदैन, त्यो कुखुराले पेट त्यो गर्मीमा खानु हुँदैन त। अस्ति बिरामी भएर सबजना
हो र?
केमा
हाम्रो अङ्कलहरू लगेर खाएको, सब बिरामी भएको।
के भयो नि,
कुखुरा कहाँ पाइन्छ होला?
जाने के
के भयो नि?
लोकलको
यो कुखुराको मासु अहिले खानु हुँदैन खासमा, एक त फ्रोजन प्लस राम्रो हुँदैन।
के हो
त्यो साह्रो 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 भएर
जाडोमा चाहिँ पच्छ।
के को
त्यो साह्रो कुखुरा के अझ बटुल
यो मासुले त अझै सिटी हान भएन क्या है।
कुखुरा खाना हुँदैन।
खै र।
त्यो
ढिक्क
यो पाक्नु त पाकेको,
यो भन्दा फेरि बुढाहरूले खाने जस्तो हुन्छ नि।
तर बङ्गुर खायो भने चाहिँ बिरामी,
ढिक्क
बुढाहरूले खाने जस्तो हुन्छ फेरि है।
अँ,
गरे धेरै गरे राम्रो हुँदैन नि।
गलेको राम्रो हुँदैन मासु, यति ठिक्क छ क्या।
बङ्गुर खायो भने चाहिँ बिरामी हुन्छ।
मिस्टेक चाहिँ के भयो भनेदेखि हामीले अगाडि अलिकति पानी हाल्नु पर्थ्यो, हालेन क्या है। टमाटर र पानी हाल्दै भए अनि अझै सिटी लाउनु मिल्थ्यो।
डाइजेस्टिभ बनाउँछ।
राम्रो टेस्ट चाहिँ राम्रो भएको।
दामी छ तर दामी छ।
म त थाकिसकेको खाँदा खाँदा।
केमा मासुमा टमाटर हाल्यो होला
हात घिउले।
टमाटर हालेको छैन।
मासुमा, त्यही भएर किन
के भएको छ त?
बिर्स्यो हो?
होइन, बिट नहालेको बिर्सेको।
ए त्यही भएर
किन टमाटरको कमी भइरहेछ।
होइन, त्यो हिजो त अलिक बाक्लो हुन्छ भनेर
दाल है थोरै दाल हालेको।
दाल पकाएको त्यतै हो त अनि दाल।
थोरै थोरै एकदम थोरै भयो।
खाएपछि थाहा हुन्छ है टमाटर हालेको भनेर।
अस्ति झन् हरि दाइले के गरे भन्नु न, फर्स्टमा उसले खाएको
नुन खाएपछि भात खाएपछि नुन थाहा हुन्छ क्या।
भात खाइसक्यो
अचार र यो भएको भएर मात्र पकाइसक्यो।
त्यो त भातमा मासुमा नुन हालेर सबै हिजो हो क्या, हिजो अस्ति
सबैले भात खायो फेरि सबैले हिजो
ग्रुपमै बसेर खाएको।
हिजो
सबैले अगाडि दालसँग भात खायो क्या।
त्यो एक दिनको चिकन त लास्टै गनाएको भने भगवान्, मलाई त घर लगेर खाँदा झन्डै गन्ध आएको।
चिकन बनाएको
के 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 अनि त्यही भएर त मैले हिजो बनाएको त फ्राई गरेर।
चिकन के त्यसरी चाहिँ नबनाउनु
चिकन के नराम्रो थियो क्या है।
म त धन्नै मैले फालिदिएँ।
होइन दाइ, गर्मी छ अनि चिकन त्यस्तै हुन्छ।
त्यो बेलामा
त्यसलाई हल्का भुटेन भने त काम छैन के। त्यसलाई हड्डीमै छिर्ने गरी भुटेन भने त काममै छैन त्यो।
फ्राई गर्नु पऱ्यो है।
अनि आधी घन्टा जति त भुट्नै गर्छ।
यहाँ खाँदा त्यो फिल भएको थिएन, उहाँ खाँदा त्यो।
तपाईँले मात्र हो, तपाईँले मात्र भयो त्यस्तो,
अनि मैले भनेको सोध्नु होइन,
मैले त मेरोमा मलाई मात्र होला भनेर
सोधेको हिजो हस्पिटलबाटै के पकाउनु भने चिकन रे होइन। मैले बुढो त्यही चिकन बनाउनु होला, त्यो चिकन त म छुन्नै होला खाँदैन भनेको। यहाँ फेरि अर्को भएछ चिकन।
तर हिजो
मैले बनाएको हिजो कस्तो छ?
हिजो पनि थियो, हिजो खाएँ।
केही नहालेँ मैले,
नलागेको अस्तिको क्या। यसले फेरि तेल सेल के हालेको नि त?
मिठो छ नभन्नु है, मेरो नाक फुल्छ फेरि।
केमा मासुमा
ढिँडो
टमाटर मात्र भन्नु होला।
त्यो नभिजाउनु त, त्यो भाइ खान्छ कि के अरे ऊ होमराज खान्छु भन्यो भने बनाउँछु, कल
त्यो थोरै मात्र हो, यति मात्र छ।
त्यो कसले बनाउने त्यो 9-10 हजार चाहिँ कसले ढिँडो ओढाएर राख्छ त्यहाँ?
गर्नु त।
बरु कुनै दिन त्यसो भए खाने नि त।
त्यसो भए त भिजाइदिनु।
के बनाउने
अब निलाले बनाउँदैन, सब माथि गइसक्यो हुन्छ।
भोलि भइन्छ, भोलि
अनि
चिसो हुन्छ त्यसमा त चिसो हुँदैन, भोलि बनाएको हो।
भोलि भोलि
भोलि पर्सि बनाउने भन्दा अर्कै ठाउँ बनाउने त 10 बजे आउने मान्छेले कहाँ
भोलि छिटै आउनुहुन्छ अरे, छिटै आएर पानीपुरी नै खानुहुन्छ अरे, ढेँडो नै खानुहुन्छ।
बुढाले होला हिजो
त्यसलाई ढिँडो बनाउने आउँछ सबै होटललाई खाना मजाएर।
ढिँडो बनाउनु अलिक गाह्रै काम हो क्या,
खाना आउँदैन बिचरा। सजिलो चाहिँ हो, मलाई सजिलो लाग्छ अरे यो पकाउन त।
ओहो,
हो र?
अहिले यहाँ ओढाउने चिज नभएर मात्रै हो। म सघाउँछु। अब त सकाइन हो, कति बेर हाल्छु म।
तिमीहरू हप्ताको 3 दिन 4 दिन ढिँडो खाने थाहा हो म।
अहिले खानु
यहाँ धेरै महँगो पर्छ बुढी ढिँडो।
हुँदैन।
पर्दैन,
सामान छ पोखरा।
त्यही धेरै खान्छ
त्यहाँ हेर्नु त आज पिठो कति छ?
अँ,
सस्तो चाहिँ पर्छ भन्नु न चामलभन्दा।
कति पर्यो? कति पर्यो?
100 रुपियाँ।
6 रुपियाँ।
अँ।
2 केजीको छ।
ठिकै हो, चामल जस्तै नि त।
चामल जस्तै हो क्या।
चामल पनि कुन चामल हो भने त 10 केजीको हाम्रो कति छ?
उयो हो,
10 केजीको हामीले
25 रुपियाँ त, 24, 25 एउटै हो।
किन यस्तो पर्छ, के को महँगो पर्नु?
एउटै हो।
बरु कोदो चाहिँ महँगो छ जस्तो लाग्यो मलाई चाहिँ, होइन?
कहाँ?
कोदो भन्दा यो मिक्स भएको राम्रो छ, यो त सबै मिक्स छ नि।
अँ, त्यो चाहिँ अलिक कस्तो कस्तो भएको थियो आज मलाई
एक किलो मिसाएर ल्याएको किने हो,
होइन, कोदोको होइन,
पसिना।
1 किलो मिसाएर किने हो,
ए अस्ति ल्याएको पनि थियो क्या त्यो मिक्स गरेर, अस्तिको 1 किलो थियो।
1 किलो 1 किलो।
धेरै राम्रो, धेरै मिठो।
पेट दुखेन भने धेरै राम्रो हो।
दुधेर पेट दुख्दैन,
यस्तो त हुँदै हुँदैन नि।
दुख्दै दुख्दैन। अस्ति उ गरेको त पेट दुखेन।
बाई बाई, माया गरिदिनु होला।